बुवाको लास लिएर आए भन्नुभयो,
लास लिएर आएँ। त्यो ठाउँमा कुनै पनि आइमाईहरू जान्न थिए। अब मेरो त दाइ भाइ पनि थिएनन्, दिदीहरू पनि सबै इन्डिया। त्यो गाउँमा अङ्कलहरू हुनुहुन्थ्यो, म थिएँ। अनि लैजाऊँ भन्ने कुरा भयो। अनि मलाई नजा नजा भन्नुहुन्थ्यो अङ्कलहरूले, तर म चाहिँ गएको। र अब दिदी भिनाजुको घर छोडेर हिँड्न थालेपछि जता गयो उतै पोइला लगाइदिन खोज्ने उहिलेको जमानामा मामा।
विदेश पनि जानुभयो।
हजुर,
तपाईँले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
13 वर्ष।
13 वर्षमै बिहे गर्नुभयो।
कमाउन जाने धन कमाउने सिलसिलामा यो पैसाको चिज धेरै अगतिलो हुने रहेछ भाइ। पैसा कमाउनलाई जाम भनेर गएको, बुढालाई पनि देख्दै देखेको थिइनँ मैले। अनि एउटै गाउँको फेरि बुढा फेरि, तर देख्दै नदेखे कि। एकजना दिदी हुनुहुन्थ्यो, इन्डिया जाने आउने गर्नुहुन्थ्यो। उहाँले चाहिँ इन्डिया जाम भन्नुभयो, हुन्छ त जाम भनेर जाने बेला ठ्याक्कै अब बुढा पनि भेटिनु भयो। पानी परेको थियो सिमसिम, इन्डिया जाने भनेर। अब बुढा हो न थाहै भएन कि झोला सोला अझ ल्याउनुहोस् दाइ म बोकिदिन्छु भनेर ढोक दिएर झोला बोकिदिएर गएको म त। कस्तो मेरो कहानी धेरै अचम्मको छ। त्यही भएर मैले भन्छु यतिका धेरै कहानी नसुनाम नि, छोटो छोटो मिठो मिठो गरेर बरु छिटो सक्ने होइन।
होइन दिदी, यो कहानी छ नि, भर्खरै बोल्नु भएको कहानी छ नि, जस्तै दाई भनेर म त झोला पकड्दै लास्टमा थाहा भयो उनी त बुढा रहेछन् अथवा बुढा हुनेवाला रहेछन् भन्नुभयो नि, त्यो साँच्चीकै हो?
हजुर। हजुर, साँच्चै कि कसम हुनु, मेरो अहिले 4वटा बच्चा छन्, झुट बोले होइन, साँच्चैकै हो। मैले त ढोक दिएर बरपिपलको बुटामा ठ्याक।
दिदीलाई धेरै धेरै स्वागत छ अनि नमस्कार।
नमस्कार, कता र यो देखिन्छ कि?
निकै सुरुमै रमाइलो भयो त दिदी।
के हेर्नु त अब यो सन्चै छु भाइ।
सन्चै हुनुहुन्छ? गिरा दिदीलाई नभेटेको चाहिँ होइन, पहिले पनि भेटेको, तपाईँसँग कुरा गरेको, तर आज मैले हजुरबाट थाहा पाएका तर चाहिँ हामीलाई हेर्ने दर्शकहरूले थाहा नभएका थुप्रै तपाईँका कहानीहरू, एउटा साहसी चेलीले गरेको सङ्घर्षको कुरा मैले सुनाउने भनेर हजुरलाई मेरो यो पोडकास्टको दोस्रो भागमा बोलाएको छु। कस्तो लागिरहेछ दिदीलाई?
राम्रो लागेछ, खुसी पनि लागेछ। अब तपाईँहरूको घरसम्म आउन पाएँ अनि यसरी बोल्न पाउँदा धेरै खुसी लागेछ भाइ।
अब अनि आफ्नो दुःखलाई पनि हाँसेर भन्न सक्ने एउटा साहसी नारी चाहिँ हामीले पहिलोपटक देख्यौँ है भनेर भन्नुभएको थियो कि?
हजुर, अब नहाँसेर रुँदा पनि त रोयो भन्नु होला नि दर्शकहरूले होइन, दर्शक भन्छु कि हाँस्ने त मेरो यो आदतै परे जस्तै भइगयो। जति दुःखमा नि हाँस्ने, हाँसेरै रुन त म कति रुन्छु कति भाइ, तर एक्लै रुन्छु के, कसैको अगाडि चाहिँ रुन्न। छोराछोरीको अगाडि पनि म कहिले रुन्न, किनभनेपछि अब छोराछोरीको अगाडि रुँदाखेरि पनि उनीहरूलाई तनाव हुन्छ, टेन्सन हुन्छ। जति दुःख भए नि हाँस्ने, छोराछोरीको अगाडि तिनीहरूलाई खानासाना खुवाएर सुताएर एक्लै रुने के, त्यस्तो बानी छ मेरो, अहिलेसम्म पनि त्यस्तै हो।
थुप्रै दिनहरू छन् होला है एक्लै रुनु भएको।
कति छन् कति, तिनी त अब त्यतिका कुरा भन्नलाई त धेरै समय लाग्छ होला सायद। मेरो कहानी त 4-5 दिन पनि सकिन्न होला, सुरुबाटको कहानी सुनाऊँ भने त हजुरलाई, तर त्यति धेरै नसुना, म त आफै रोइहाल्छु होला फेरि तिनी सुनाउने बेला त हाँसै हराइजान्छ।
अब अहिले होटेल चलाइरहनु भएको छ है,
हजुर।
जीवनमा थुप्रै सङ्घर्ष गर्नु पर्यो, एउटा चेलीलाई सङ्घर्षको लागि कहाँ कहाँ पुग्नु पर्यो होला जस्तो लाग्छ दिदी?
ए भाइ, मैले त नगरेको कुनै पनि केही पनि छैन। हामी गरिब आमा बाउको छोराछोरी, 8 भाइ बहिनी थियौँ रे। दिदीहरू म ठुलो हुने बेला त दिदीहरूको बिहा भइसकेको थियो। हामी 8 बहिनी दिदी भाइ बहिनीमा दुईवटा भाइ मेरो जौल्याको जुडुवा हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। कान्छो भाइ चाहिँ पोहोर साल वैशाखमा बित्यो, त्यस्तै हार्ट एट्याक आएर 40 साले भाइ बित्यो। अनि अहिले 2 भाइ हुनुहुन्छ, दिदी बहिनी चाहिँ हामी सबै छौँ। 3टा दिदी इन्डिया हुनुहुन्छ, एउटा जेठी चाहिँ दिदी यहीँ नेपालमा हुनुहुन्छ र म नेपालमा छु। आमा बुवा हुनुहुन्न हाम्रो, 2 बहिनी मात्रै छौँ यहाँ नेपालमा। दुःख भन्नुहुन्छ नि त कति गरेर कति गरेर। अब दिदीहरूको बिहा नहुँदासम्म त अलि सजिलै भयो मम्मीलाई पनि। अनि दिदीहरूको बिहा भइसकेपछि धेरै गाह्रो भयो छोराछोरी पाल्न पनि, हुर्काउन पनि। उति बेलाको जमानामा कामकाज पनि नपाइने, गरिब पहाडको ठाउँमा धेरै गाह्रो भयो। त्यस्तै गर्दा गर्दै मम्मी पनि बित्नुभयो, बुवा पनि बित्नुभयो, मलाई त धेरै गाह्रो भयो।
बुवा आमा बित्दाखेरि चाहिँ कति वर्षको हुनुहुन्थ्यो दिदी चाहिँ? हजुर।
म त्यस्तै 8 वर्षको थिएँ, 8-9 वर्षको।
सानैमा आमा बुवा गुमाउनु भयो।
8-9 वर्षको थिएँ। भाइ र बहिनी पनि थिए, दिदी हुनुहुन्थ्यो एकजना। तर आमा बाउ बिते पनि मेरो त्यही जेठी चाहिँ दिदी चाहिँ आमा बाउ बन्नुभयो, दिदी भिनाजु। मेरो दिदीलाई लगेर राख्नुभयो। दिदी 10-11 वर्ष भएपछि दिदी पनि बिहा गरेर जानुभयो। हातखुट्टा नलाग्दासम्म हुर्काउनु भयो उहाँहरूले। अनि फेरि मलाई लग्नुभयो। म पनि त्यही 11, 12-13 वर्ष भइसकेपछि म पनि हिँडिहालेँ। अनि बहिनीलाई लग्नुभयो, बहिनीलाई पनि 12-13 वर्षको गराउनु भयो, बहिनी पनि हिँडिहालेँ। अनि भाइलाई पनि अब होटल सोटलमा भाँडासाँडा माझ्ने गराउनु भयो दिदी भिनाजुले। अनि सबै आफ्नो आफ्नो बाटो लाग्यौँ। सानोमा त लास्टै दुःख पाइयो।
दिदी जस्तो हजुरले भन्नुभयो नि, दिदीको घरमा हुर्कियौँ हामी बुवा आमा बितेपछि भन्नुभयो नि।
हजुर। हजुर।
दिदी भिनाजु त्यति बेला नहुनु हुँदा
साह्रै दुःख हुन्थ्यो। अब हामीले त, मैले त के भन्छु भने नि, दिदीलाई भन्दा नि बढी अझै भिनाजुलाई मान्छु। किन भन्नु न, अहिले त्यो दिदीले बिहा गरेर मेरो जस्तो श्रीमान भइदिएको भए त मैले सायद एक गिलास पानी खान पनि दिन सक्ने थिइनँ होला। तर हाम्रो भिनाजु चाहिँ धेरै मान्ने हुनुहुन्छ, धेरै साहसी हुनुहुन्छ। हामीलाई जताकतै गए पनि खोजेर ल्याउने, घरमा राख्ने गर्नुभयो। तर हामीलाई कहिले गाली गर्ने, पिट्ने, तेरो भाइ बहिनीलाई हामीले यसरी मैले ल्याएर राख्न पर्यो भन्ने, दिदीलाई गाली गर्ने, पिट्ने कहिल्यै गर्नु भएन कि, कहिल्यै गर्नु भएन। बरु खोजेर ल्याउने। दिदीले कहिले कहिले हामीलाई गाली गरिने, भिनाजुले दिदीलाई गाली गर्नुहुन्थ्यो, हामीलाई चाहिँ केही भन्नु भएन।
बाबा आमा भने पनि दिदीहरूले कर्तव्य निर्वाह गर्नुभयो।
हजुर, बाबा भने नि आमा भने पनि त्यही जेठी दिदी भिनाजु हुनुहुन्छ। हामीलाई सम्हाल्ने, मतलब खोजेर कहाँ छ के छ अनि के गरेका छन् भन्ने त्यस्तो चासो राख्ने त्यही दिदी भिनाजु हुनुहुन्छ। म त झन् अहिले दिदी भिनाजुकै नजिकै बसेको छु। त्यही दिदी भिनाजु चाहिँ हो मलाई हेर्ने पनि सबै।
जस्तो 8 वर्षमा बुवा आमा बितिसके पछाडि तपाईँहरू कतिजना चाहिँ जेठी दिदीको घरमा गएर बस्नुभयो?
मेरो दिदी, म अनि मेरो भाइ, मेरो बहिनी, 4 भाना। दुईवटा दाईहरू त उतै इन्डियातिर गइहाल्नु भइगयो त ठुलो भएर।
चारैजना है?
हजुर।
ल पानी पिउनुहोस् दिदी।
मुख सुक्यो कि।
दिदी भिनाजुले गरेको त्यो कर्म तपाईँहरूलाई लगेर राख्नुभयो अनि तपाईँहरूले पनि सानै उमेरमा बिहे गर्नु पर्यो, त्यो त बाध्यता अभावले गर्दा होला नि त, होइन दिदी?
अब दिदी भिनाजुको कुरा मानेर त्यही दिदी भिनाजुकै घरमा हामीलाई दिदी भिनाजुले यसरी स्याहार्नु भएको छ, सम्हाल्नु भएको छ भन्ने त्यति बेला दिमागै आएन भाइ, दिमागै आएन। अब यस्तो लाग्ने दिदी भिनाजु धेरै सम्पत्तिवाला हुनुहुन्थ्यो, बाख्रा गाई बस्तु भएको धेरै, अनि ग्वाला जानुपर्ने, घाँस काट्न पर्ने। सानो हुँदासम्म त बस्यो नि, अलि ठुलो भएपछि यस्तो आउने कि दिमागमा काँचो बुद्धि भएको मान्छे, दिमाग नभएको मान्छे, यस्तो ग्वाला जानुपर्ने अनि घाँस काट्न पर्ने, कसले यस्तो दुःख गर्छ, यो ग्वाला दिदीको ग्वाला बसेर पनि कति दिन हुन्छ र भन्ने त्यस्तो त्यस्तो दिमागमा आउँथ्यो। र अब दिदी भिनाजुको घर छोडेर हिँड्न थालेपछि जता गयो उतै पहिला लगाइदिन खोज्ने। उहिलेको जमानामा मामा घर गयो त्यतै केटा आउने, योसित जा त्योसित जा भन्ने, साइनमा घर गयो योसित जा त्योसित जा भन्ने। जब दिदीको घर छोडेर पनि हिँड्यो अनि दुःख पनि लास्टै पाइयो। कहाँ पुग्यो कहाँ पुग्यो, एकैचोटि इन्डिया बिहा गरेर पुग्यो के।
ए, इन्डिया बिहे गर्नुभयो?
तर नेपालमा हुँदासम्म त जहाँ गयो भने जहाँ छ भने थाहा पायो भने हामी भिनाजु गइहाल्नुहुन्थ्यो हामीलाई खोज्न र ल्याएर आउनुहुन्थ्यो।
त्यति धेरै माया नबिग्रिउन् होइन?
अनि राम्रो अब अहिले यहाँसम्म यत्तिको भएको पनि त्यही दिदी भिनाजुकै कारण हो। अब बोल्न सिक्यो, चल्न सिक्यो, दुःख कस्तो हो भन्ने थाहा पाइयो। अनि त्यही दिदी भिनाजुले गर्दासम्म अहिलेसम्म उहाँहरूकै आश भरोसा छ हाम्रो। माइती भने पनि आमा भने नि बाउ भने नि उहाँहरू नै हो।
तर आमा बुवा हुनुभएको भए हुन्थ्यो भन्ने लाग्छ होला नि त दिदीलाई?
किन नलागोस् भाइ, लाग्छ नि। आमा बाउ जस्तो ठुलो त के हुन्छ र नि। तर बाउ बित्ने बेला फेरि म एक्लै थिएँ नि भाइ, मेरो बिहा भइसकेको थियो।
बुवा पछि बित्नुभयो आमाभन्दा। दाइ दिदी कोही हुनुहुन्न थियो, बाउ एक्लै बित्नु भएको, म मात्रै थिएँ।
घरमा बुवासँगै हुनुहुन्थ्यो?
हजुर। बुवा अस्पतालमा बित्नु भयो बिजुवारको, दाइ भाइ कोही थिएनन्। म गएरै लिएर आएको लासलाई, अङ्कलहरू गएर। धेरै वर्ष भइसक्यो,
के भएर बित्नु भएको बुवा चाहिँ?
हार्ट एट्याक भएर,
त्यो त नसोचेकै भयो।
नसोचेकै भयो।
बुवाको लास लिएर आए भन्नुभयो चाहिँ अलिकति।
लास लिएर आएँ, त्यो ठाउँमा कुनै पनि आइमाईहरू जान्न थिए। अब मेरो त दाइ भाइ पनि थिएनन्, दिदीहरू पनि सबै इन्डिया, त्यो गाउँमा अङ्कलहरू हुनुहुन्थ्यो, म थिएँ। अनि लासलाई चाहिँ गाडीमा हालेर साँझ ल्याउने बेला रात परिसकेको थियो। हाम्रो बाउ फेरि धेरै धामी हुनुहुन्थ्यो कि, अनि जलाउने ओर्ने हुन्न थियो। मर्नभन्दा पहिले चाहिँ भन्नुभएको थियो मलाई चाहिँ नजलाए भन्नुभएको थियो। अनि त्यही गाउँको जङ्गलमा लगेर दाबेको, साँझ साँझ परेको थियो, रातभरि कसले कुर्छ लैजाऊँ भन्ने कुरा भयो। अनि मलाई नजा नजा भन्नुहुन्थ्यो अङ्कलहरूले, तर म चाहिँ गएको। बाउलाई को छ र छोरा छैन, आखिर छोरा भने नि छोरी भने नि मै त हो, जान्छु भनेर गएको।
त्यति बेला छोरा चाहिँ कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
छोराहरू सबै इन्डिया, एउटा दाइ त झन् 14 वर्षको बल्ल जिउँदै हुनुहुन्छ भन्ने थाहा भएको। 14 वर्षसम्म त हराएर कहाँ हो कहाँ हो, पछि थाहा पाएपछि त बिहा गरेर छोराछोरी लिएर आउनु भएको थियो घर 14 वर्षपछि।
दाइ चाहिँ। दिदी, जस्तो तपाईँ विदेश पनि जानुभयो,
हजुर,
तपाईँले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
13 वर्ष।
13 वर्षमै बिहे गर्नुभयो।
कमाउन जाने धन कमाउने सिलसिलामा यो पैसाको चिज धेरै अगतिलो हुने रहेछ भाइ। पैसा कमाउनलाई जाम भनेर गएको, बुढालाई पनि देख्दै देखेको थिइनँ मैले। अनि एउटै गाउँको फेरि बुढा फेरि, तर देख्दै नदेखे कि। अब जन्मिँदा त्यही ठाउँमा जन्म्यौँ, अब अलि थाहा पाउने भएपछि सबै अब आमा पनि नभएको, अब बाउ पनि नभइसकेपछि, बाउ त पछि बित्नु भयो। अनि दिदी घरतिर कहिले साइनमा घर कहिले मामा घर गएर ठुलो हुँदाखेरि अब त्यो ठाउँमा बुढालाई चाहिँ देख्दै नदेखेँ कि मैले।
14 वर्षमै, 13 वर्षमै बिहे भयो।
13 वर्षमा। एकजना दिदी हुनुहुन्थ्यो, इन्डिया जाने आउने गर्नुहुन्थ्यो। उहाँले चाहिँ इन्डिया जाम भन्नुभयो, हुन्छ त जाम भनेर जाने बेला ठ्याक्कै अब बुढा पनि भेटिनु भयो, पानी परेको थियो सिमसिम, इन्डिया जाने भनेर। अब बुढा हो न थाहै भएन कि, झोला सोला अझ ल्याउनुहोस् दाइ म बोकिदिन्छु भनेर ढोक दिएर झोला बोकिदिएर गएको म त। कस्तो मेरो कहानी धेरै अचम्मको छ। त्यही भएर मैले भन्छु यतिका धेरै कहानी नसुनाऊँ नि, छोटो छोटो मिठो मिठो गरेर बरु छिटो सक्ने होइन।
होइन दिदी, यो कहानी छ नि, भर्खरै बोल्नु भएको कहानी छ नि, जस्तै दाई भनेर म त झोला पकड्दै लास्टमा थाहा भयो उनी त बुढा रहेछन् अथवा बुढा हुनेवाला रहेछन् भन्नुभयो नि, त्यो साँच्चीकै हो?
हजुर। हजुर, साँच्चै कि कसम हुनु, मेरो अहिले 4वटा बच्चा छन्, झुट बोले होइन, साँच्चैकै हो। मैले त ढोक दिएर बरपिपलको बुटामा ठ्याक्कै भेट भयो नि, दिदी भिनाजुको घर साइनमाको छोरी घर बसेको थियौँ साँझ, त्यहीँ बस्यौँ। अब अर्को दिन बिहानै झोला सोला बोकेर माथिबाट स्याप स्याप पानी झरेको इन्डिया जाने भनेर आइयो। अनि यहाँ को हुनुहुन्छ भने यहाँ दाइ हो भन्नुभयो दिदीले। दिदी पर्ने थिए एउटा, मेरो आफ्नै दिदी त होइन, आफ्नै दिदी भएपछि त किन त्यस्तो गर्थ्यो र। अनि के भन्ने हो त मैले भन्दा दाइ भन्ने हो भने, अनि मैले दाइ ढोकिदिन्छु भने ढोकिदिएँ। अब सानोमा मान्ने चलन नि, अनि त्यस्तै पछाडि बेर्ने झोला बोक्नु भएको थियो। मैले ल्याउनुहोस् दाइ त्यो झोला म बोकिदिन्छु भने, भयो भयो पर्दैन भन्नुभएको थियो। अनि ल्याउनुहोस् त ल्याउनुहोस् भनेर मैले बोकेर गएँ, म त थाहै थिएन
कहाँ जानुभयो?
इन्डिया के लाउरे नि हुन।
13 वर्षमै कमाउन जान्छु भनेर उहाँसँग चिनेको भनेर उहाँसँग साथै जानुभयो।
हजुर,
कति बेला थाहा भयो त उहाँ मेरो बुढा हुनेवाला हुन्, उनले मलाई मन पराछन् भन्ने कुरा चाहिँ?
मन पराउने त थाहै भएन भाइ, गर लाएर हिँडेको रहेछु, अहिलेसम्म रुन परेछ। सायद अब त्यो केटाकेटीपनको बेला भएर होला, थाहा भएन, त्यसरी हिँड्या भएर पनि मैले आफूले दुःख पाएँ होला। अब यहाँबाट इन्डिया जाने भनेर गइयो, दिल्ली गइसकेपछि थाहा भयो। दिल्ली गइसकेपछि म यो मान्छेसित बिहा गरेर आएर रहेछु भन्ने त्यहाँ गएपछि थाहा भयो। त्यहाँ गएपछि त्यो दिदीले मलाई धोका दिइन् कि, एउटा पन्जाब जाने बस लागेको रहेछ भाइ, एउटा दिल्ली जाने लागेको रहेछ। यो मलाई पिसाब लागेको थियो, त्यहाँ गएर बस रोकियो। अनि दिदी बाथरुममा जाऊँ भनेर भनिसकेपछि हिँड त जाऊँ भनेर गयौँ। पहिले त मेरो बुढासित उसको दुईवटा बच्चा छोडेर मलाई मात्रै एक्लै लगेर गयो त्यो दिदीले। एक्लै लगेर जाँदा त भाइ त्यहाँ पैसा तिरेर बाथरुम जानुपर्ने रहेछ। अनि मलाई तिनी मान्छे देखेर डर लागेको भाइ। अनि म त्यत्तिकै फर्केर आएँ। अनि उसले भन्यो तँ गएर बसमा बस, म चाहिँ मेरो बच्चाहरूलाई दिसा पिसाब गराएर ल्याउँछु भनेर चाहिँ त्यो दिदी जानुभयो। गइसकेपछि बच्चा झरिसकेपछि त्यो म बसमा बस्नु र त्यो बस खोइ त हिँड्नु सँगै गऱ्यो भाइ। अनि मैले मेरो पछाडि मान्छे छुट्या खान रोक भन्छु रोक भन्छु, नेपालीमा बुझ्दै बुझ्दैन कहाँबाट रोकोस् नि, झन् दुगुरा छ। अनि म चिच्चाइ चिच्चाइ रोएँ। रोएपछि बस रोक्यो, क्या हो गया क्या हो गया भन्यो, मान्छे छुट्या छ पछाडि भनेर भन्यो। अर्को बसमा आउँदैछन् त नकरो भनेर भन्नुभयो मेरो बुढाले। अनि त्यो भनेपछि अब मलाई त झन् डर लागेको, त्यति बेला बल्ल मलाई यसले बेचे हो कि भन्ने जस्तो लाग्यो शङ्का मनमा। अनि म त जाँदै जान्न यहीँबाट झर्छु भनेर बसबाट जबरजस्ती हाम फाल्न खोज्ने बेलामा चाहिँ बुढाले त मलाई त तोरी फुला देख्ने गरेर कानको बुटामा झप्काइदिनु भइगयो।
भर्खरै दाई भनेर ढोक्नु भएको छ,
दाइ भनेर आज साँझ गएको छु, भोलि बल्ल दिल्ली पुगेको छ, अब कानको बुटा तोरी फुल देख्ने गरेर एक झापड खाइगयो। अनि किन त्यस्तो गर्दा भन्ने बेला त मेरो बुढाले त दिल्लीमा बेचिन लाथिस्, अनि मैले भएर ल्याएर आएको छु, अनि कस्ता मान्छेसित साथ लाएर आएको थिइस् तँलाई थाहा छैन, अहिले आफू पनि मर्ने मलाई पनि मराउने नगर, चुप्प लाएर आँसु बन्द गर्ने होस् कि यहीँ मारेर फालिदिउँ भन्यो। भाइ मलाई कस्तो भयो होला त्यो बेला भन्नु त,
पहिलोचोटि जानुभएको छ।
पहिलोचोटि गएको छु, कस्तो भयो कस्तो भयो। अनि उहाँ गइसकेपछि फुवाजुहरू हुनुहुन्थ्यो चिनेको। अनि त्यहाँ गइसकेपछि अब साँझ त दाजी अछामको हुनुहुन्थ्यो, आमाज्यू दिदी दाजी हुनुहुन्थ्यो। अब मलाई देख्दा बित्तिकै त्यो दाजीले अछामी भाषामा बोलेर हेर त कान्छु, हाम्रो सालोले यस्तो राम्रो बैना लिएर आएछ, यति राम्रो बैना लिएर आएछ, साँझ धुमधामको बिहा हुन्छ भन्नुभयो। अनि भनेपछि आमाज्यू चाहिँ काममा जानुभएको थियो, आउनुभयो साँझ, यताउता सबै कुराहरू सोध्नुभयो। साँझ त त्यहाँ त पुरा डेक बजा छन्, टिको सिको लगाइदिए बिहा गर्ने भनेर मैले गर्दैन भन्छु, उनीहरूले भन्छन् अनि नगर्ने भएपछि किन आयो त, यसरी किन आएको, गर्नुपर्छ, यसको पनि आमा छैन बाउ छ, मेरो बुढाको पनि आमाले छोडेर जानुभयो नि त एक्लै, सानोमा आमा बाउ हुनुहुँदो रहेछ। अनि यो भाग्यले पाएको हो, तेरो पनि यसको पनि एउटै छ, मिल्या छ सबै, केही हुन्न, लाटो सोझो छ, राम्रो छ, बिहा गर्ने भन्नुभयो फुवाजुले। अनि गर्यो बिहा त गर्यो, तर जिन्दगीभरि रोएरै गयो भाइ, यो जिन्दगी रोएरै गयो। त्यो बिहा भन्ने थाहा पनि थिएन, जसरी सुरुमा गयो अहिलेसम्म पनि त्यस्तै भइरहेछ।
तर बिहे गरेपछि त खुसी हुन पर्ने हो नि।